विदेशी मुद्राको सञ्चिति घटेपछि राष्ट्र बैंकले 2 साता अघि बैंकरलाई बोलाएर अत्यावश्यक बाहेकका वस्तु आयातमा कडाई गर्न भन्यो। राष्ट्र बैंकको मौखिक निर्देशन मान्दै बैंकरहरूले गाडीका साथै नगद मार्जिन राख्नुपर्ने श्रृंगारका सामग्रीदेखि फर्निचर लगायतका सामग्री आयातका लागि प्रतिपत्र एलसी नखोल्ने निर्णय लिए। यसैलाई कारण देखाएर बजारमा उपभोग्य वस्तुको भाउ मनपरी रूपमा बढाइएको छ। व्यापारीले अभाव देखाएर तरकारी र फलफूलदेखि अन्य उपभोग्य वस्तुको भाउ 2 सातामै 250% बढाएका छन्। तर व्यापारीको यो मनोमानीमा सरकार मौन छ। महँगी अचाक्ली बढेको विषयमा राजनीतिक तहमा छलफल समेत भएको छैन।
2 साता अघि कागती प्रति किलो 140 रुपैयाँमा पाइन्थ्यो। उपभोक्ताले अहिले 460 देखि 500 रुपैयाँ तिर्नुपर्छ। सिमको मूल्य 2 सातामा 60 रुपैयाँबाट बढेर प्रति किलो 140 रुपैयाँ पुगेको छ। 2 साता अघि 1 किलो काउलीका लागि 30 रुपैयाँ तिरेका उपभोक्ताले अहिले 100 रुपैयाँ तिर्नुपर्छ। हरियो धनियाँको मूल्य व्यापारीले किलोमै 200 रुपैयाँ बढाएर 300 रुपैयाँ पुर्याएका छन्।
पहिला चाहिँ अब 25 रुपियाँमा पाउने सामान अहिले 50 रुपियाँ पुगिरहेको। अहिले मैले यसो कालीमाटीमा यहाँ आएको थिएँ, अहिले के छ भनेर यसो एक मुठा लसुनलाई पनि 50-55 रुपियाँ तिर्यो, आधा किलो रहेछ। अनि त्यहाँबाट अरू कुरो सामान केही लिनु सकिन्न भनेर बाटो लागेको।
मैले कार्टुनको हिसाबले पर लिटरमा त्यति परिदियो, 280 रुपियाँ पर्यो होइन। अब त अहिले त झन् महँगिया छ, फेरि बढिया छ। अब कुन पसल अनुसार फरक छ हेर्नु। अब मैले सोधेको 2950 थियो अस्ति, अहिले फेरि ऊ त्यहाँ अगाडि सोद्धाखेरि 3050 भनिसकेका छन् हेर्नुहोस्।
बजारमा अहिले उपलब्ध धेरैजसो तरकारी स्वदेशी उत्पादन नै हुन्। प्रति किलो 100 रुपैयाँ बढाएर 300 रुपैयाँ पुर्याइएको च्याउ पनि यहीँको उत्पादन हो। कागती भने आन्तरिक उत्पादनले नपुगेर भारतबाट ल्याउने गरिएको छ। व्यापारीले अहिले राष्ट्र बैंकले आयातमा कडाई गरेको कारण देखाएर तरकारीको मूल्य मनपरी रूपमा बढाएका हुन्।
जुन अब भारतीय क्षेत्रबाट आउनुपर्ने जुन उत्पादनहरू हो त्यो चाहिँ अब आउनुपर्ने परिमाणभन्दा अब यो सिजनकै कारणले गर्दाखेरि पनि हो कम भएको हुनसक्छ हैन। अब महँगो भएपछि कम ल्याउने प्रवृत्ति हुन्छ हैन, त्यो हुनसक्छ हैन। र अब कहिलेकाहीँ अब विभिन्न किसिमका जस्तो अब इन्धनको मूल्य वृद्धि भयो हैन, अब विभिन्न राजनीतिक कारणहरूले हुनसक्छ।
मूल्य बढेको हरियो तरकारीको मात्र होइन, गेडागुडीको भाउ पनि व्यापारीले बढाउन बाँकी राखेका छैनन्। सेतो केराउको मूल्य प्रति किलो 110 रुपैयाँबाट 135 रुपैयाँ पुर्याइएको छ। चना किन्न पनि उपभोक्ताले 2 सातामै प्रति किलो 20 रुपैयाँ बढी तिर्नु परिरहेको छ। चिनी, तेल, मैदा लगायत वस्तु पनि महँगिएको छ। केराको मूल्य एक सातामै एक दर्जनको करिब 100 रुपैयाँ बढाएका छन्। मूल्यवृद्धिमा व्यापारीले आयातमा कडाई र ढुवानी भाडा महँगिनुलाई प्रमुख कारण देखाएका छन्।
पुँजी थियो जसले एउटा एलसी खोलेर अग्रिम एलसी खोलेर राखेको थियो, केही सीमित मात्रामा आइहाल्यो। उहाँहरूसँग बजारमा 20 गाडीको माग हुँदा 5 गाडी आउँदा महँगो हुनु स्वाभाविकै हो। केही व्यवसायीले मात्रै यसलाई जसको अग्रिम थियो उसले मात्रै ल्याउनु पर्ने कारणले र त्यो भएपछि माग उच्च, आयात कम भएर नि यो महँगिएको हो।
ठुला व्यवसायहरूको लागि एउटा यो न्यू बनिएको छ होइन, युक्रेन वार पनि एउटा न्यू बनिएको छ र त्यस्तै चाहिँ एलसीको केसहरू पनि उनीहरूको लागि एउटा बहाना बनाउने एउटा उपाय बनिएको जस्तो पनि देखिन्छ। किन भन्दाखेरि अब धेरै जसो कारोबारहरू होइन एलसी बिना पनि भइराखेको चाहिँ पाउँछौँ हामीले होइन। खास गरेर अत्यावश्यक वस्तुहरू भनेको त इन्डियाबाट यहाँ आउने गर्छ।
केराको मूल्य भने अहिले भारतमै पनि महँगिएको छ। आँधीले केरा खेतीमा क्षति पुर्याएका कारण त्यहाँ मूल्य बढेको हो। बैंकले एलसी नखोलेर कतिपय वस्तुको आयात प्रभावित भए पनि मूल्य बढाउनु पर्ने कारण छैन। एलसी नखोल्नुको अर्थ आयातका लागि बैंकले लगानी नगर्नु हो। 2 साता अघि सस्तो मूल्यमा ल्याएको सामान व्यापारीले मनपरी रूपमा बढाएर बेचिरहे पनि बजारमा नियमन छैन।
8-10 दिन अगाडि 75-80 रुपियाँ पनि पाउँथ्यो, अहिले त 200 रुपियाँसम्म पनि भन्छ। अब ठाउँ हेरिकन हुन्छ, 180, 200, 225 पनि भन्छ। त्यो केरा साइज अनुसार पनि अलिकति तलमाथि नै हुन्छ, त्यस्तो छ के।
तर सरकारी निकाय तैचुप मैचुप छन्। राजनीतिक दललाई पनि महँगीले छोएको छैन। सत्ता गठबन्धन दलका नेता बिहानदेखि बेलुकासम्म स्थानीय तहमा भागबण्डाको छलफलमा व्यस्त छन्, तर ती बैठकमा महँगी रोकथामको विषयले प्रवेश पाएको छैन। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि अरू पार्टीका कार्यकर्तालाई खादा लगाइदिएर आफ्नो पकड नघटेको देखाउनमै रमाइरहेको छ। क्यामेरामा रिकेश सिंह र जय तामाङका साथमा शिव अधिकारी यदुवंशी र शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
व्यापारीले भारतबाट आयात रोकिएको हवाला दिँदै तरकारी र फलफूल लगायतका उपभोग्य वस्तुका साथै लत्ता कपडा, किराना र माछा मासुको मूल्य समेत अस्वाभाविक रूपमा बढाएका छन्। तर नियामक निकायले बजार अनुगमनका लागि कति पनि चासो दिएको छैन। व्यापारीको मनोमानीको प्रत्यक्ष असर उपभोक्तामा परिरहेको छ।
विदेशी मुद्रा सञ्चिति बढाउन सरकारले विलासिताका सामान आयातमा कडाइ गरियो, जसको असर अत्यावश्यक सामग्रीमा समेत देखिएको छ। तरकारी, खाद्यान्न र लत्ता कपडा लगायतका सामानहरूको मूल्य पनि बढेको छ। प्रदेश 1 को राजधानी विराटनगरका बजारमा समेत महँगी बढेको उपभोक्ताहरूले बताएका छन्।
अहिले त अत्यन्तै महँगी बढेको छ सर। हेर्नु, यी जनता, सर्वसाधारण जनतालाई दुई साग खानाका लागि पनि धौधौ परिरहेछ।
सबभन्दा त कागतीको मूल्य 100 रुपियाँमा अरू बेला निकै यति आउँथ्यो, अहिले 5-6 वटा आउँदो रहेछ। अरू सब्जीहरूको पनि सबैको बढेको छ।
अब हामीलाई नै अब महँगो पाउ आउँछ हामीलाई नै, अनि त्यही भएर हामी पनि अब 25 रुपियाँ 50 रुपियाँ बोरामा फाइदा खाएर बेच्छौँ हामी, त्यति त।
चितवनमा तरकारी, फलफुल, खाद्यान्न लगायतका सबै चिजको मूल्य अप्राकृतिक रूपमा बढेको छ। यसले गर्दा उपभोक्ताहरू निकै ठुलो मारमा परेका छन्।
बजार एकदम महँगो छ, सामानहरू सबै बढेछ, केही किन्ने साध्य छैन। पहिला 200 भएको चिजलाई अहिले 400 भन्छन्।
बाहिरबाट माल मगाउने छ, भाडा बढी छ, भन्सार बढेछ, त्यही भएर अहिले महँगो हाम्रो आफै परेछ यहाँ, त्यही भएर महँगो यहाँ बिक्री भएछ। तेलले गर्दा हो सबै, गाडी भाडा बढेछ, भन्सार बढेछ, त्यही भएर महँगो बेचिरहेको छ, त्यही कारणले हो।
अहिले अधिकांश सामानहरूको मूल्य वृद्धि भएको छ, जसले गर्दा सर्वसाधारणलाई आफ्नो दिन कटाउन समेत मुस्किल हुन थालिसकेको छ। राष्ट्र बैंकले विभिन्न वस्तुको आयातमा रोक लगाउने निर्णय गरेसँगै बजारमा विभिन्न वस्तुहरूको मूल्य पनि बढिरहेको छ। आखिर किन यो मूल्य वृद्धि भइरहेको छ त?
दैनिक मूल्य वृद्धिको कारणले गर्दाखेरि त यहाँ त अब एक नम्बर त अब देशकै कुरा गरौँ, देशले धान्न नसक्ने भएको, त्यो माथि झन् हामी सर्वसाधारण जनता, हामी त यति चपेटामा परेका छौँ, यति मारमा परेका छौँ। तर मलाई त जहाँसम्म लाग्छ यो चाहिँ यसको समस्याको मेन जड त सरकार नै जस्तो लाग्छ मलाई।
आयातमा रोकेको छ होइन, आयात गर्नेमा। त्यसपछि अब नजिकै स्थानीय तहको चुनाव छ होइन, चुनावको कारणले पनि हुनसक्छ, त्यो हिसाबले पनि हो।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अहिले दैनिक उपभोग्य सामान दाल, चामल, तरकारी, चिनी, तेल, फलफुल लगायतका सामग्रीहरूमा छोइ नसक्नु भएको छ। यी बाहेक अरू उपभोग्य वस्तु, निर्माण सामग्री लगायतको मूल्य वृद्धि पनि आकाशिएको छ।
इन्डियाबाट आउने चिजहरू अधिकांश सबै चिज बढेको छ। अहिलेदेखि आलु पनि अहिले पहिला सस्तो थियो, अहिले बढ्दै गएको छ। प्रत्येक कुराहरू, अरू कुराहरू तरकारीहरू बढ्दै गएको। खुर्सानी अहिलेसम्मकै नबेचेको रेट हामीले यो वर्षमा पहिला हाई लेभलको रेट भनेको 80 जान्थ्यो, अहिले हाई लेभलको रेट 200सम्म अहिले यो साल हामीले बेच्यौँ खुर्सानी।
बाहिरबाट आउँदाखेरिमा नै महँगिएर आएको अवस्था देखिन्छ। सरकारबाट चाहिँ जुन दिइने एलसीहरू आदि इत्यादि जुन सुविधाहरू त्यो पनि कटौती गरेर नै महँगिएको भन्ने भनाइ छ।
किनेर चाहिँ लैजान नसक्ने है, अनि आउनुहुन्छ मूल्य सोध्नुहुन्छ, अनि यो त महँगो भयो भन्ने त्यस्तो, अनि फर्केर जाने, किन्न नसक्ने जस्तो।
विदेशबाट आउने सबै चिज तेलदेखि मसलादेखि लिएर सबै कुरामा वृद्धि भएकै छ। तेलमा बढी भएको छ के अरे, अरूमा अलि अलि थोरै कम छ।
जनतासँग भोट माग्न अनेक कसरत गर्नेहरूले जनताका समस्या समाधानका लागि पनि केही समय छुट्याउनुपर्छ। अनि राजनैतिक नेतृत्व चुनावमा व्यस्त छ भन्दैमा बजारलाई नाफाखोरहरूको जिम्मा छाड्न पनि पाइँदैन। हेक्का रहोस्, जुन राजनीतिले जनताका दैनिकीसँग प्रत्यक्ष जोडिएका समस्यासँग सरोकार राख्दैन त्यो राजनीतिसँग जनता जोडिनै पर्छ भन्ने पनि छैन।